मकै बारी डर्याम दर्याम हरियो काख्रा कर्याम कर्याम। ल है, यतातिर न रामेको नाति आजकल के अरे टिचको नाच हेर्छन् नि त, हेर्दा हेर्दै मन पऱ्यो भने एकअर्कालाई गायबमा त्यो मकै डमारतिर टमटर खेततिर है। जिन्दगीमा टुङ्ने मैले ठुलो पेपरै देखाएको थिएन। ल गाइज हेर कत्रा कत्रा रुखहरू छन् यहाँ आएर पार्किङ छ।
ओ यहाँ त नागको त्यो पनि रहेछ यार।
हेर गाइस मेरो गाउँको टक्क भ्यू। यहाँ चाहिँ म आएर भ्लग बनाउनु चाहिँ सोचिरहेको थिएँ, फाइनली आएँ, फाइनल बनाएँ। मैले कहाँ त देखाएको थिएँ यो माटुङ ठाउँ। ल
यसले उतै बसौँ भन्यो होइन, म एकछिन उता हेर्नु आएको थिएँ।
होइन यार, जानुपर्छ माथि,
जानुपर्छ माथि।
बवाल ठाउँ रहेछ त यहाँ त। लौ हेर न यहाँ रामेको यस्तो बवाल ठाउँ रहेछ बट्टा मैले मिस गर्न लागेको। सो हेलो आए नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म चाहिँ मेरो गाउँतिर घुम्न जान लाग्छु। अनि भर्खरै मेरो इक्जाम सकिया छ, के भन्छन् रे रामेको नाति अरे के अरे कम्पलसरी नेपालीको बिग्रिएन है इङ्ग्लिस जस्तो, तर खै म कन्फ्युज छु, पास हुन्छु कि फेल हुन्छु। पास चाहिँ हुन आएँ जस्तो लाग्छ। पेपर म देखाइदिन्छु ल। डिजे भाइ यहाँ रेडी भइसकेको छ।
तेरो हात काम्ने रहेछ है मलो छ
this is paper, हेर यति ठुलो पेपर जिन्दगीमा टुङ्ने मैले यति ठुलो पेपरै देखाएको थिएन।
यो पेपर त म मजाले गरेर सुतिहाल्छु रे तिमी।
हो यार त। अनि फेरि अर्को पनि एउटा टिक लगाउने पेपर दिँदो रहेछ है, 10 जति क्वेसन आएको थियो, त्यो चाहिँ मैले सबैको सबै त भन्दैन, 8-9वटा त फिक्सै हानेको छु। अनि यो नेपालीमा चाहिँ म पास हुन जस्तो त लागिरहेछ, तर यो लास्टको बडी नम्बर हुन्छ नि त, यहाँ टाइम पुगेन कि मेरो, रिग्रेट खाइरहेको छु मैले। यो के अरे टाउको निबन्ध अनि चुरी उपन्यास अनि यो सब मैले घोकेर कण्ठ पारेर गएको थिएँ यार। ठ्याक।
ए 35 नम्बरले पास हो।
35 100मा 35 हो,
पास आउँछ होला, 35 आउँछ होला त्यो।
खै थाहा भएन। अब म चाहिँ यो चाहिँ यसो राम्रो गुजीभित्र
यहाँ तैँले पानी काटेर खाने कि केटा?
त्यही भन्छ नि यार सबैले यार मलाई। अनि आज चाहिँ म चाहिँ होइन मुड फ्रेस गर्न लागि मेरो गाउँतिर घुम्न जाँदैछु, देखाइदिन्छु ल। यसो देख्न सक्छु पारी हिँड्न डिजे भाइ चाहिँ टोइलेट बस्न गएको छ है। रामेको नाति घरमा टोइलेट हुँदा हुँदा पनि टोइलेट यो यतातिर जानु रहेछ मकै दमारतिर। अनि यो चाहिँ डिजे भाइले पालेको चल्लाहरू होइन, हेर हिजो त्यो हगिरहेको छ रामेको नातिले। ओए लाज लाग्दैन तँलाई मकै दमारमा टोइलेट गर्न? त्यही हो। अब मेरो गाउँ चाहिँ यतादेखि भाइरलदेखि जान्छ है, त्यता अलिक भित्र छ। मेरो घर चाहिँ यता भयो। त्यही हो। यो टोलको नाम चाहिँ कुन के टोल हो रे दिजे भाइ? यो टोलको नाम के हो रे? आया हाटेमालो टोल।
धारावाला बोर्ड हेर्नु न।
धारामा पारी छ धारा, धारामा लेख्या होला है, त्यो मलाई थाहा भएन। अनि यहाँदेखि चाहिँ टक्कसँग माथि मर्फेस भयो, मर्फेस होइन घरदाउरा मर्फेस यहाँदेखि देखिन्न कि, त्यसको माथि छ मर्फेस चाहिँ है। अस्ति गएको पनि थियो। अब त्यही हो, पानी चाहिँ पानी आएको थियो हिजो, अघि नै बिहानसम्म आएको थियो, बाटो बिग्रिया होला। अनि यो टुक्ने टोइलेट लोटे लगेर टोइलेट यता पनि जानु रहेछ यार यो मान्छे यार, थाहै। यो आएपछि म देखाउँछु ल। जोकिङ गाइस, सी डिजे भाइ यस्तरी घाँस काट्छ, यता न बुढी पाल्छ है। अब त्यही हो, म मकै दमाएर बिचमा छु। मकै खानु भएको छ कि नै? भएको छैन यार, भर्खर त टुप्पा पलाइरहेको छ यतातिर। मकै बारी डर्याम दर्याम हरियो काख्रा कर्याम कर्याम, ल है केरालु डर्याम दर्याम।
मलाई लौ सुन है।
या दुई दुईवटा बड्डा के हो दुईजना तेरो मौका त तँ जस्तै सुक्या त।
दसको सुक्या छ, तँभन्दा त मोटै छु हौ म। अहिले ज्यान खोलेर देखाइदिन्छु, ज्यान खोलेर देखाइदिन्छु, थाहा आउँछ नि।
यसले गफ दियो गाइस, हेर यो मेरो भुँडी लाग्न लाग्छ भन्ने अरे कि, खोलेर देखा न नाङ्गे, मेरो कन्टेन्ट बन्छ फेरि त्यसपछि। यतातिर हेर रामेको नाति पुतलीहरू। ओए यो झन्डामा डेटिङ बसेपछि त कुल थाहा पाउन्न होला नि दिजे भाइ।
साँझ रात त थाहा पाउन्न नि, दिउँसो भएको खै थाहा पाइन्छ होला।
अँ दिउँसो पनि थाहा पाउन्नन् मुला, त जस्तो कालो भएपछि मारे देखे मारे नदेखिनन्।
कालो त हरियोमा देखिन्छ हौ टक्क।
यतातिर न रामेको नाति आजकल के अरे टिचको नाच हेर्छन् नि त, हेर्दा हेर्दै मन पऱ्यो भने एकअर्कालाई गायबमा त्यो मकै डमारतिर टमटर खेततिर है।
यही ल्याउन सोचिरहेको छु, यहाँ सोचिरहेको छु।
हेलिन सोचिरहेको छु कसलाई नयाँ कुरा खुल्लोमा टुक्ने डिजे भाइले कसले लिने त भनिरहेको थियो अघि। को केटी हो त्यो, को अभागी हो त्यो?
मलाई के लाग्छ?
यो दुईजना त अहिले घर हिँड्न छ, यति दमारतिर लिनु रहेछ केटीहरू, त्यही भएर बिगारेर रहेछ यसले टोलको केटीहरू थाहा। यहाँ चल्लाहरू छन् बट्टा गाई भान्डिने कसको तेरो हो?
मलाई के लाग्छ?
चल्लाहरू छन् बट्टा, म त गाई भान्डिहाल्छु यार। यो केरा रुख तेरो हो है? कसको यो केरा रुख? केरा रुख रे बट्टा केरै छैन यहाँ, तैँले चोरिदिन्छस् नि यो केरा खान्छस् नि तैँले। त्यही त माथि केरा खोज्न आएको छु म यहाँ, केरै भेट्दिनँ गाइस। दुईजनासँग हो रातो केरा। ए यसको रुममा गएर चेक गर्नुपर्छ।
त्यही हो, यहाँ त्यो चाहिँ एउटा बाख्राले खाने भयो, यो चाहिँ अर्को बाख्राले। एउटा सारा पनि छ नि, सारा भनेको के हो त्यो मलाई थाहा भएन होइन। अनि यो चाहिँ भर्खर ऊ भएको। अब यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। त गाउँतिर हुँदाखेरिबाट म तिमीहरूलाई एउटा चाहिँ के अरे फन्नी इन्सिडेन्स सुनाउँछु है, जो कि फ्याक्ट हो। गाउँतिर सरिसा किराले बिजो भन्छ नि त, के के सुनाइन्छ नि त, थाहा होला यदि गाउँतिर भए मान्छेले मैले के को बारेमा कुरा गरिरहेको छु भनेपछि। त्यो चाहिँ यस्तै मगडमारमा गएपछि हुन्छ है। ओ यो चल्ला त यति गायब होला है, रामेको नाति तेरो भइरहेको झ्याउ होला फेरि। ल र स्कुल बिदा पनि भइसक्यो, भाइहरू पनि आइसक्यो। अब हाम्रो चाहिँ मेरो गाउँतिर प्रस्थान गर्नुपर्ने हुन्छ। कुरो भयो क्या यार, छ्याक स्कुल ड्रेस लगाएको छु म फेरि। क्या जम्प हाने रे मैले। ल है गाइस, अब यहाँदेखि मेरो गाउँको बाटो सुरुवात हुन्छ। यो चाहिँ भाइरल रोड भयो, सबैलाई थाहा भएको कुरा। यतातिर आएको भ्लग चाहिँ मैले धेरै बनाइरहेको हुन्छु, त्यही भएर मैले अघि चाहिँ भिडियो बनाएन। अब यहाँदेखि यता गएपछि अब अघि बाटो आउँछ है, देखाइदिन्छु। त्यसपछि अब आफ बुझिहाल्नुहुन्छ, हल्का पर जानुपर्ने हुन्छ त्यसको लागि। यो चाहिँ बेस्ट प्लेसै हो है, ठाउँ चाहिँ बबाले छ भाइरल रोड। पहिला पहिला डर लाग्थ्यो यो पिच नहुँदाखेरि, मान्छे हिँड्नु थिएन नि त, तर आजभोलि त यतातिर पिकनिक हान्न पनि आउँछ है मान्छेहरू। त्यही हो। अब यहाँ अघिदेखि चाहिँ म चाहिँ यतातिर राइट साइडतिर लाग्नुपर्ने हुन्छ, यतादेखि मेरो गाउँ जान्छ होइन। फाइनली भिलेज जान आँटेको म आफ्टर अ लङ टाइम। त्यही यता गएपछि चाहिँ अब रमना साइडतिर जान्छ, मेरो गाउँ जाने बाटो चाहिँ यहाँ सिधै हो है। त्यही हो। पानी आउनु आजस गरिरहेको छ, माथि पानी आयो कि नै यहाँ? यता चाहिँ गाईहरू पनि आएको छन् होइन, ग्वाला। के हो यो माछमा करिङ्गाल बिच्किया छ क्या? करिङ्गाल त होइन नि, के हो रामेको नाति यतातिर। अनि यो चाहिँ सानो फार्म है। अनि यतादेखि माथि लाग्यो मेरो गाउँतिर। यहाँ चाहिँ पिच चाहिँ आधी बाटो मात्र गरेको छ है, पुरा बाटो पिच गरेको छैन, आधी मात्र गरेको छ है, हल्का अघिसम्म मात्र पिच गरेको छ। त्यसपछि चाहिँ त्यो पिच जस्तै तर ऊ चाहिँ के अरे नर्मल रामेको नाति सो गरे हुन्छ त बाटो, त्यो चाहिँ छ है। लाउड चाहिँ बबाले भयो कि यो आवाज आएको छ कि नै मेरो त थाहा भएन होइन। अनि उता माथितिर देखाइदियो त बाहिर चाहिँ फुटबल ग्राउन्ड छ है उतातिर। अनि यो बाटो माथितिर गएपछि चाहिँ उता जेमुरिया दहतिर जान्छ है। यतातिर हिँड्या पनि छौँ हामीहरू। अनि यतातिर चाहिँ बबाले पिच चाहिँ गरेको रहेछ, हल्का माथि भित्तिसम्म मात्र गरेको छ कि पिच चाहिँ। त्यहाँदेखि चाहिँ अफ रोडिङै छ होइन गाइज। कति लाउड हो मा तिमीले है, मेरो भोइस आएको छ कि नै त्यो पनि थाहा छैन मलाई। के हो माथिसम्म बनायो क्या पिच? आजकल त है म रोल्पा जाने बाटो सोधेको थिएँ, अब त्यहाँ पनि पिच गर्दो रहेछ, रोल्पातिर पनि जानेछौँ। अहिले यतातिर पनि पिच गरेको रहेछ, अस्तिसम्म चाहिँ गरेको थिएन, अहिले चाहिँ गरेको रहेछ। जस विकास हुँदैछ मेरो गाउँको, ठिक छ, विकास हुनु पऱ्यो। अब यतादेखि चाहिँ गाइज हो फुल अफरोडिङ हान्नुपर्ने हुन्छ हामीले चाहिँ है।
त्यहाँदेखि अफरोडिङ
यतादेखि चाहिँ अफरोडिङै छ। अब मेन डर लाग्ने ठाउँ भने अघि एउटा के भन्छ अरे पर आइसी चाहिँ ऊ छ है, स्कुलको ओह्रालो उकालोनिर चाहिँ हल्का गाह्रो छ। अनि त्योभन्दा उता चाहिँ छैन है। हल्का गियर घटाएर स्पिड लिमिटमै हिँड्छु म, किनभने च्यासेस तल टुङ्गाको हो, वेल्डिङ गरे त्यो फेरि जान सक्छ लाग्यो भने स्पिडमा ढुङ्गा उठातिर लाग्न सक्छ। मेरो त बुलेटको ग्राउन्ड क्लियरेन्स छैन है, त्यो हल्का लामो खालको सक राख्ने भने पैसा नभएर राम्रो राखेको छैन, त्यो सक उठाएर होइन तलको च्यासेस बचाउन पनि सकिन्छ। अब चाहिँ बाटो बिग्रेको छ, यहाँ चाहिँ रातो माटो पनि छ, प्लस हिलो भएपछि लड्किन्छ है। बाटो यस्तै हो मेरो गाउँ जाने। अब यस्तै छ त बाटो, के गर्ने। लिक चाहिँ चेन्ज गर्नुहुन्न, यस्तोमा लड्किन सक्छ है गाई चाहिँ। मेन कुरा लिक चाहिँ चेन्ज गर्नु भएन। ल म चाहिँ यहाँ त रामेको नाति के भन्छन् रे, हेलमेट बिना हिँडिरहन् त मान्छेहरू यहाँ। अब यहाँदेखि चाहिँ म चाहिँ एक गियरमा रामेको नाति यस्तो सिचुएसनमा है ओह्रालो बबालै छ, कहिले पनि क्लच नदिनु है फुल है, किनभने बाइकले डह्रो मोमेन्टम पक्रियो भने गाह्रो हुन्छ क्लच दियो भने त रामेको नाति।
भाइब्रेट भइरहेको
त्यही भएर योमा एक गियरमा हल्का फुल्का ब्रेक दाबेर, अब बुलेटको केसमा चाहिँ यसको तलको पछिको ब्रेक हुन्छ त, त्यो चाहिँ बडी प्रेस गरेपछि तल ढुङ्गामा लाग्यो भने ब्रेक फेल भइदिइहाल्छ क्या, त्यो भएर हल्का मिलाएर हान्नुपर्ने हुन्छ। अब मेरो दिदी मन्सा दिदीले पढेको कलेज चाहिँ यही है, सानो बच्चामा 5सम्म यहीँ पढे होइन, बन्द रहेछ अहिले चाहिँ। अब यो चाहिँ 5सम्म भनेपछि आधारभूतै भन्छ होइन, 5सम्मलाई 8सम्म हो क्या, अहिले 8सम्म बढेछ क्या, 8सम्म होला आधारभूत भन्छ है 8सम्मलाई, त्यस लागिरहेको छ र मलाई। अघिदेखि बाख्राको ग्याङहरू आउँदैछन् गाइजो। अब यहाँदेखि यहाँ चाहिँ उकालो बबालै छ होइन, बिस्तारै जानुपर्ने हुन्छ।
हो यार, यो बैठक बस्ने घर हो क्या, एकछिन स्वास्थ्य केन्द्र भनेपछि औषधि उपचारको लागि होइन।
स्वास्थ्य केन्द्र।
यो चाहिँ बन्द भयो रहेछ गाइस, किनभने बजारतिर गइहाल्छ मान्छेहरू है, यतातिर त्यस्तो खतरा खालि डक्टर पनि बस्दैन क्या, पैसा पनि हुन्न होला, त्यही भएर यो चाहिँ बन्द छ। अब यहाँ चाहिँ उकालो बबालै छ है। अब मेरो गाउँ आउन लाग्यो भनौँ न त। ल
ओए ओए
तल खाल्टामै गयो गाइस। ल यहाँ त राम्रो किनभने गाडी पनि आउँछ क्या हो।
तैँले खाल्टामा हाली, त्यो बसले कहाँ हाल्यो होला।
ल राम्रो नाति यता त बस पनि आउँदो रहेछ है। त्यही हो, यहाँदेखि चाहिँ हाम्रो चाहिँ अब लागिन्छ, अब आउनु लाग्यो है। मेरो गाउँको आउनुभन्दा पहिलाको गाउँ है यो है। यसको नाम चाहिँ मैले थाहा भएन, कलमघारी नै भन्छ होला, अथवा कलमघारी भन्छ। मेरो गाउँले फेरि अर्कै के भन्छ कि यार, आफ्नो गाउँको नाम पनि बिर्सिने मान्छे हो म, किनभने उतातिर बस्दिनँ नि त हामीहरू।
अब एकछिन
अब राम्रोको नाति
म यताको देखाइरहेको छु कि
यहाँ अघिको बाटो देखा न राम्रोको नाति, यस्तो बबाल छ।
हल्का सिन देखाइदिउँ भने कि।
सिन नदेखाइ भयो मैले मोटो भ्लगमा के सिन ल है। हेर्न चाहिँ हल्का बाटो बिग्रेछ होइन, तर हामीहरू आइसक्यौँ गाइज हो मेरो गाउँ हो नि फाइनली। हल्का माथिपट्टि जानुपर्ने हुन्छ। एउटा गुगल म्यापमा मैले हेरेको थिएँ, मेरो गाउँको छेउछाउमा पनि रामेको नाति खतरा ड्याम थियो क्या। अब त्यो यता साइडतिर छ है त्यो ड्याम चाहिँ, यतातिर घुमेर होइन, त्यो अस्ति हाम्रो गएको थियो त त्यही ड्याममा जान्छ कि त्यो बाटो त्यो यताबाट। अब हामीहरू आइपुग्न लाग्यो मेरो गाउँमा। यो चाहिँ कलमघारी हो गाइज है। अब तलको बाटो सिधै गयो भने सिस्नेरी जान्छ, उतातिर गुजेतिर होइन। अनि फेरि तित्न हिँड्न पार पनि एउटा ड्याम छ कि, अहिले जाँदाखेरि फर्किँदाखेरि म देखाइदिन्छु होइन गाइज हो। अब मेरो गाउँ चाहिँ यतादेखि जानुपर्ने हुन्छ। अहिले त के हो यार रामेको माथि तल त खोला पनि बढ्यो होला सायद, त्यो मलाई थाहा भएन है। खोला बढ्न सकेको हुन्छ, अहिले चाहिँ माथि मौका चाहिँ डह्रो बढिगयो होला नि। त्यही त हो, यतातिर चाहिँ अब पानी पर्ने सम्भावना चाहिँ हुन्छ है तलको केसमा। उता बजार साइडतिर त्यस्तो पऱ्यो भने यतातिर चाहिँ परेको हुन्छ है पानी। त्यही त हो। रामेको नाति, रामेको नाति
हल्का गेट चाहिँ देखाउने हो अब,
नदेखा भयो, त्यही देखाइ माथि देखाइदियो पऱ्यो। त्यतातिर चाहिँ मेरो ठुलो मम्मीको घर छ है, अहिले चाहिँ जाँदैन म, किनभने त्यसै खाली आँट आइया छ है, भेटेर आउँछु मैले ठुलो मम्मीलाई होइन। अस्ति दाइको बिहे पनि यहीँ खान आएको हामीहरू। अब हामीहरू सिधै मेरो गाउँ चाहिँ हल्का अघि छ, हामी सिधै जानुपर्ने हुन्छ। बाटो चाहिँ यहाँ बिचमा माटी नै खाल्टा के हो के हो, ओ my God. यही एक्सपेक्ट मैले गरेर आएको थिएँ, तर यो चाहिँ हल्का साइडतिर चाहिँ चिप्लिने माटो नभएको कारणले हामी आरामले जान्छौँ। ल मुला मौरी पालन त यहाँ दह्रो गर्नु रहेछ नि त यार। गाउँ हो, गाउँमा मौरी पालन हुन्छ, नहुने होइन होइन। यतातिर चाहिँ यो बाटो बिग्रेको छ, यहाँ चाहिँ ट्याङ्की बनाएर रहेछ खानपानीको लागि। त्यो ट्याङ्की होइन नि है, माटुङ्गे ट्याङ्की होइन है गाइस, के भन्छन् रे यसलाई, बिसौना।
होइन?
ल मेरो गाउँ आयो फाइनली गाइस, यही हो मेरो गाउँ। यतातिर देखाइदिएन, यही हो। अनि मेरो अब घरेली यतितिर छ भन्नुहुन्थ्यो ड्याडले, त्यो मलाई थाहा भएन, यतैतिर क्या रोक्ने पनि भन्नुहुन्थ्यो है। हल्का अघिदेखि देखिन्छ खोला वारी खोला पारी, बाटो चाहिँ डेन्जरै छ है। ठिक नै यस्तो बाटोमा फेरि न्युट्रलमा चलिरहेको छ फेरि बाइक, फेरि यस्तोमा चाहिँ बबाले लड्किन्छ है, बिस्तारै हिँड्नुपर्ने हुन्छ होइन। अब त्यही हो पारीतिर, उयो माथि यतातिर खोलाको पारी पनि छ, खोला वारी पनि छ, अनि यहाँ माथितिर पनि भए जस्तो लाग्थ्यो मलाई, त्यस्तो मलाई जानकारी चाहिँ छैन। अब भन्दाखेरि गाउँ चाहिँ यही हो मेरो है, बच्चैदेखि यहाँ बस्या भएको होइन, थाहा हुन्छ। यतातिर बस्या पनि छैन, कहिलेकाहीँ मात्रै आउने म चाहिँ। अब यही हो खेतहरू यतातिर भए यिनीहरू पारीको गाउँ चाहिँ सिस्नेरी भयो है। अब यही हो, यति परसम्म जाने हुन्छ हामीहरू। माथि कहाँबाट त्यो यार बबालै ठाउँ छ त फेरि।
चाहिँ यही हो है बाई the way होइन। अब म चाहिँ बाइक यहीँ रोक्छु।
ओए सो
लर्को छ साइडमा, लर्को छ। देखा न, यो पुरानो समयको हो। यो चाहिँ के हो एक्ज्याक्टली त्यो चाहिँ मलाई पनि थाहा भएन, तर पुरानो समयको चाहिँ हो
के हो यो? एउटा त्यो जस्तै छ त, के अरे त्यो तोरी कुटेर तेल निकाल्ने।
होइन कि नि, त्यस्तै छ होइन। ठिक छ। अब यही हो मेरो गाउँ भन्दाखेरि बाहिरतिर चाहिँ खै कोही मान्छेले चिन्दा पनि चिन्दैन मैले। अब यता माथितिर कता कता छ ठाउँ, यहाँदेखि माथितिर जान्छौँ हामीहरू चाहिँ, त्यहाँदेखि देखाइन्छु। अब हाम्रो चाहिँ यहाँदेखि माथितिर जानुपर्ने हुन्छ। यही यो बाटो यस्तोमा लगेर गएको थियो अस्ति मैले।
कालो मान्छे यतातिर देखाएर आफूलाई झन् कालो देखियो हामीलाई।
यही हो। अब यहाँदेखि चाहिँ अघि जान्छु। यति नकट न बारी भए जस्तो लाग्थ्यो बुवाले भन्नुहुन्थ्यो। अँ यही हो बारी। एउटा चाहिँ उतातिर पनि बारी छ है। अब रामेको नाति गाउँ चाहिँ आइयो, गाउँ आए जस्तो फिल पनि भएन, तर हल्का अलिअलि चाहिँ गाउँ चाहिँ भन्ने एउटा हुन्छ नि, त्यो चाहिँ हो है। बेलौटी पहिला हुन्थ्यो बारीको ढिपमा खाइन्थ्यो, अहिले चाहिँ बेलौटी पनि छैन है। त्यही हो, अहिले त झारी सारी सबै आएछ त यार। एकचोटि अझै याद छ मलाई, यहाँ डोजर लिएर हामीले यो चाहिँ पुरै फराकिलो बनाएको पानीको ट्याङ्की यहाँ रहेछ होइन। धान रोप्ने पनि भएको रहेछ। गाइस ब्युटिफुल भेउटाको बच्चा। अनि यतातिर एक दुईवटा घर छ। अनि यहाँ चाहिँ धान रोपिसकेको रहेछ नि, त्यही त हो। यहाँ त धान पनि भइसकेको छ त, बट हामीले त मकै असम धान्ने नि भएन। यो बारी चाहिँ ठ्याकठ्याक हो यार।
हामी जाने खान्छ हो।
ए आमकै यो बारी देखान आमकै म मेरो गाउँको घर छैन क्यारे, बारी देखान आम है गाइस म। अब यो चाहिँ होइन अड्डेरा भन्ने पनि हाम्रो दाइ हुनुहुन्छ, हामी यहाँ आउनु पनि त काम गर्नु सकिन्न, त्यही भएर यहाँ चाहिँ लगाइदिनुहुन्छ कि होइन। त्यही त हो,
कामको एक्सपेक्टसँग त नगर्दा पनि हुन्छ हो।
त्यही त लगाउन नसकेर दह्रो वर्ष भइगयो, कति भनौँ त्यो मलाई थाहा भएन, तर धेरै वर्ष भइगयो। अनि यही हो भ्यू, उतातिर चाहिँ गाउँ आउँछ।
पानी पुरा सुक्यो,
उता साइडतिर मौसम गएकै छैन, मलाई थाहा भए यतिकै हो, उतातिर पनि छ भन्नुहुन्थ्यो। अनि पारी त्यो गाउँ चाहिँ सिस्नेरी हो बाहिर।
पानी पुरा सुकेको छ।
अघि पानी आयो भए पो हुन्छ त, मुला साग पानी नै आएन हेर त खेत। त्यही हो गाउँ चाहिँ यही हो मेरो। बाबाले कालो गरेको छ, कस्तो ल्याएको छ है मेरो गाउँ देखिस्। अब हाम्रो भनेको यहाँदेखि उतादेखि गरेर एउटा ड्याम छ है, त्यो ड्याम देखाउँदै यहाँदेखि घरतिर लाग्छ। यही हो। हेर गाइस हाम्रो चाहिँ अहिले कहाँ छौँ रे, यहाँ छौँ लोकेसनमा। अनि यतादेखि बाटो गएपछि यहाँ ड्याम छ, अनि हल्का माथि गएपछि यहाँ कहाँ पनि ड्याम छ। अनि अर्को ड्याम भनेको यही हो कि यता यता गएको थियौँ नि त हाम्रो यहाँ माथि, यता कता छ कि अर्को तिन चारवटा ड्याम छ कि मेरो गाउँको वरपर नि, यस्तो राम्रो थाहा भयो। अब डिजे भाइले रामेको नाति बाइक चलाउँछ अरे।
त्यो तलै लगाएको छु क्या मैले।
यो चाहिँ के रहेछ भन्दा यहाँ तेल पिसेर तल के तेल निकाल्ने हो के हो यो? यो चाहिँ पुरानो त पुरानै हो।
सोध न,
ल जाऊँ, न्युट्रल लक त्यो तल गएर अनि गियर हान,
न्युट्रलमै छ कि त?
ऊ त्यो स्विच अन त गर न त्यो मेनवाला
अब के म यो हल्का उता साइड लाउन लाग्छु, म हल्का साइड लाउन लाग्छु क्या,
सेल्फ नडेछ त्यो अब लगाउन सक्दिनस् तैँले। अब उ गर के भन्छन् रे किकान। अनि यी ठुलो हाइट भएको यही हो क्या, सर्ट हाइट भएपछि बेफाइदा त्यो हुन्छ।
लगाइहाल्छु क्या त।
ल छिटो गर। अब हाम्रो चाहिँ त्यो अघि नै मैले भनेको थिएँ नि त, त्यो ड्याम हेर्दै जाने हो। उयो रामेको माटो क्या टक्कसँग के गाई खतरा पाल बाँधेको छ नि त बड्डा त्यो त बबाल गाउँघरको इन्भाइरोमेन्ट। फर्स्ट टाइम म मेरो बाइकमा बसेँ रेखे पैसाबाट।
ल
ल बिस्तार लग्यो,
मिलेन
हल्का बडी नै क्लच छोड्नुपर्छ कि नलोटाएछ है। मेरो आइफोन पनि जान्छ, मान्छे बाइक सबै जान्छ मेरो। गर न क्लच, ऊ हाफ क्लचमा नहिँड्ने बनाएको छु कि मैले, फुल क्लचमा हिँड्छ। ल छिटो
त्यो भन्न त त्यसरी।
अब यो क्लच प्लेट चलाइन्छ क्या यार मेरो यार। ल अब यही बाटो है जाने, यो देखान्न म, हल्का परदेखि तलबी झऱ्यौँ भने देखाउँछु म है। र गाइस मेरो गाउँको टक्क भ्यू, यहाँ चाहिँ म आएर भ्लग बनाउनु चाहिँ सोचिरहेको थिएँ, फाइनली आएँ, फाइनल बनाएँ। अब हल्का अघि उ छ है, गाह्रो छ हेरेस्। अब यतातिर पारीतिर कतातिर बारी छ भन्नुहुन्थ्यो बुवाले, त्यहाँतिर चाहिँ आँप रोपिदिन्छु के रोपिदिन्छु भन्नुहुन्थ्यो है। अब हेर म पनि पर्सनली यहाँ आएर खेती गर्छु भन्दा थिएँ, तर मैले थाहा पाएँ मदेखि हुन्न खेती भनेर त्यो चुप लागेको छु म चाहिँ। त्यही हो ब्याचलरको अब फर्स्ट इयरको इक्जाम चलिरहेको छ है, सेकेन्ड थर्ड फोर्थसम्म त नेपालमा बसिन्छ, केही न केही त गर्नुपर्छ।
हो यही पानी भनेको थिएँ, ए पानी भनेको थिएँ मैले।
अब देखि चाहिँ हल्का पर चाहिँ चिप्लो हुन्छ, रातो माटोमा चिप्लिन्छ बाइक है। त्यही हो बाटो हेरौँ न गाई चाहिँ कस्तो छ, माटो पनि लर्किन्छ कि यसको वेट ढाम्न सक्दैन नि त बाइकले, अरे उसले टायरले बाइकको वेट ढाम्न सक्दैन नि त। त्यसपछि रामेको नाति मस्तसँग लर्किदिन्छ कि। त्यही भएर टायर पनि अर्को हाल्ने भने है, येल्लो व्हिल पनि चेन्ज गर्नु भने माथिमा पैसै छैन है गाई चाहिँ। येल्लो व्हिलको रामेको नाति कति येल्लो व्हिल के येल्लो व्हिल तल टायरको के येल्लो व्हिल ओइलै भनौँ है।
हेलो हेलो हेलो
यो चाहिँ अब 16,000को स्टार्टिङ प्राइस छ है, माथि सुन्दै डङ्गै खाने है, पछि पैसा भन्यो भने राख्छु नराख्नु होइन।
हेलो।
अब यतातिर चाहिँ एक गियरमा लग बिस्तारै छोडेर लगेर जानु। यसले ढुङ्गा बाटो लग्नु भयो क्या यार, राम्रोसँग राम्रोसँग लग्न यार केटो।
के छ हाल्छु हालिहाल्छु क्या।
अनि यतातिर चाहिँ उ छ है, धान रोपेको छन्, खेती छ, त्यही हो।
के छ दाइलाई
अब हल्का पारीदेखि मैले उतातिर सिस्नेरतिर जानु बाटो भन्थेँ त, त्यतादेखि गएर घुमेर जाने होइन। गाइस हाम्रो जानु भन्ने चाहिँ पारीदेखि रहेछ बाटो, यतादेखि उतादेखि त्यतिमा चाहिँ ड्याम छ है। तल खोला चाहिँ त्यस्तो माथितिर चाहिँ नआउनु पर्ने हो है, त्यस्तो हान्न जस्तो लाग्छ मलाई होइन। अब यहाँदेखि चाहिँ तलतिर जानुपर्ने हुन्छ, हल्का हल्का अघिदेखि तलतिर।
कहाँदेखि अरे अर्को बाटो?
यहाँ चाहिँ घर ट्याक्क बनेको छ है, गाउँ आएको फिल भइरहेछ मलाई।
यहाँदेखि तल
यहाँदेखि तलतिर केटोले कस्तो लाग्छ, राम्रोसँग लग ल, राम्रोसँग घुमा ल। स्पिड ब्रेकर डह्रो ठुलो रहेछ बड्डा। बुलेटको एउटा कुरा चाहिँ के हो भने चाहिँ अत्तर्दै अत्तर्दैन क्या, बेस्ट फर अफ रोडिङ है। अरू होन्डा टुटानी सुटानी सब चलाएको छु मैले, लास्ट अत्तर्छ है। स्पेसली एनएसले झन् तेरे माटिने बवालै अत्तर्छ है। तर बुलेटको चाहिँ त्यही हो, माटिने अत्तर्दै अत्तर्दैन।
माने यार मैले के
अब यतादेखि जानु भने यहाँ चाहिँ पानी त्यस्तो चाहिँ नआउनु पर्ने हो क्यारे, तर यहाँ चाहिँ पुल छैन क्या यार।
ओए
बिस्तारै लग, बिस्तारै छ्याल्छ यसले, छ्याल्छ कि मैले साइलेन्सरमा पानी फाल्छ मुला साइकल यसले लोक्टायो। अब एकछिन बाइक रोक
मैले बिस्तारै लग्यो यार,
बिस्तारै होइन, योमा डह्रो ऊ हुन्छ मुला, साइलेन्सर पानी गर्नु भेजा हुन्छ।
कति बिस्तारै लग्नु?
हेर्न पट्टाको मुला साग कहाँ बिस्तारै लिस मुला। अफ गर्न त्यो बटन भाइ, के पानी ऊ माछा मार्न आऊ, माछा मार्न आऊ।
माछा कति छ भाइ?
यो मुलाले पानीमा चलाउनु जान्दैन रहेछ, केही चाहिँ भएको छैन होइन। तर एकैछिन यहाँ पानी हेरौँ न त, यहाँ त पौडी खेल्न पनि मिल्छ यार, हल्का गहिरो पनि रहेछ यो। पौडी खेल्छौ भाइ तिमी? बोल्दै बोल्दैन नि त भाइ त यार। अब हाम्रो भने हिँड्नदेखि यता पनि जानुपर्छ है, त्यही हो।
सो गाइस हेर्न सक्नुहुन्छ यहाँ पानीमा ल्याएको स्टार्ट बन्द भयो र फर्स्ट टाइम मैले पानीमा चलाएको एक्सपिरियन्स मजा आयो है मलाई चाहिँ।
अरे मुला झन्डै साइलेन्सरभित्र पानी हाल्यो मुलाले। अघिको सिन देखा न पारीदेखि उतादेखि जाने।
तर लास्टै त्यो हुने रहेछ यार, पानीमा म चलाउन्न यार अब।
ल गाइसहरू पारीतिर आएर भैँसा ग्वाला छन्। अब रामेको नाति भैँसा जगाइदिनु लाग्यो यार। अब यतादेखि यता पनि गुगल म्यापले देखाए अनुसार नि,
म गुगल म्याप हेर्छु है।
गुगल म्याप रोक, यही हो, यही हो बाटो,
यो
यही त होला र बाटो।
अब हेरौँ कि र तैँले भनेको अनुसार जाऊँ।
ल गाइस हेर बाटो कस्तो छ, लौरे जस्तो छ बाटो। त्यही हो, यस्तोमा एडभेन्चर गर्न रमाइलो त हुन्छ, तर पानी पर्ला जस्तो लागिरहेको छ मलाई। माथिको सिन देखाइदिनु, यस्तो बबालै छ। के भन्छ अरे, अब चाहिँ आउनुपर्ने गुगल म्यापको अनुसार चाहिँ ड्याम चाहिँ ठुलै होला है, मैले ठुलै एक्सपेक्ट गरिरहेको छु, तर पोखरी जस्तो निक्ल्यो भने रामेको नाति गुगल म्याप अनुसार त ठुलै थियो है। यहाँ हेर्न यो माथि डर लाग्ने ठाउँ छ बड्डा, यहाँ त रामेको नाति त्यहाँ बस्ने ठाउँ छ नि, बेबालै डर लाग्ने छ बे, जानुपर्छ क्या त्यहाँ। ड्याम त यहीँ छ, यही हो क्या माथि अघि होइन।
ऊ यहाँबाट हो सायद ड्याम जाने। यहाँदेखि त होला के बाटो यस्तै त थियो नि, उता बस्ने ठाउँ पनि छ, रेस्टुरेन्ट हो कि के हो त्यो।
ड्याम त्यही होला क्या।
ए यतापट्टि उता उता यत्रो ढुङ्गोमा लगिदिएको छ कि यसले सिधै यार, झन्डै लोट्यौँ नि यार।
त्यहाँ हेर त भुटान जस्तो आउँछ बड्डा।
म तँलाई यही तेरो आइफोनले हानिदिन्थेँ त टाउकोमा।
पारी जामै त्यो भुटबार ठाउँमा।
सो गाइस होइन, अब चाहिँ
ड्याम रहेछ है।
ए हुन्थे हामी चाहिँ ओए
ल मुस्ताङको कति वर्षपछिको कति वर्षको घर हो यो, ठुल्ठुलो ल।
के खस्छ, दुईवटा बाघ यहाँ छ होइन। अनि यो घर बन्द छ, दुईवटा पिपल यहाँ छ, पूजा गर्ने ठाउँ त होला के।
ओ यो के हो बड्डा, त्यो पूजा गर्ने ठाउँ हो। यहाँ चाहिँ पूजा गर्ने ठाउँ जस्तो लाग्यो है गाई चाहिँ।
ए
यहाँ चाहिँ चौतारी पनि छ,
बस स्कुल बस यहाँ भयो।
बस पनि हुँदो रहेछ। अनि भित्र चाहिँ ड्याम छ है।
राति आएपछि त तर्सिन्छन् होला यार मान्छेहरू।
अब राति तर्सिन्छ, जाऊँ न त दिदी।
म अघि हिँड्ने,
क्यामेरा तर्स छ त अघि हिँड्न राम्रो देखाउनु।
क्यामराम्यान अगाडि हिँड्छ कि पछाडि हिँड्छ?
ल गाइज हेर कत्रा कत्रा रुखहरू छन् यहाँ आएर। त्यो रुख हेर्न जस्ट इमेजिन। पारितिर चाहिँ उ छ। यो के के को हो यो?
यो दुईवटा बाघको छ, देखिनुहोस्।
बाघको चित्र छ। भित्र चाहिँ हाम्रो जान्नौँ है गाइज हो, हामी यस्तो अर्काकोमा गर्दैनौँ। तर बाहिरदेखि देखाउनु चाहिँ मिल्छ होला सायद। देखा त कस्तो रहेछ।
ओ यहाँ त नागको त्यो पनि रहेछ यार।
यता चाहिँ साँप पनि होला भनेपछि हेर्न झुसीले किरा हेर्दा कत्रा कत्रा लाग्ला लाग्ला मुला साग देखा न
ओइ मास झन् ए यहाँ पनि रहेछ यार।
के तैँले पनि भ्लग बनाइदिनुहोस्, बनाउन बनाउन। यहाँ आएर झुसीले किरा ठुलो ठुलो। अनि यहाँ चाहिँ मन्दिर है टक्कसँग। माथि जाऊँ न त है, हेरी राति त तर्सिन्छ यार मान्छे।
आँपको डह्रो खदा छ भित्रतिर।
यहाँ चाहिँ आँपको रुखहरू छ क्या नि कि के हो
यो के हो त? ऊ त्यो के हो त?
अब त्यो मलाई थाहा भएन। अब यो ठाउँ चाहिँ हेरियो। अब मेरो गाउँमा मलाई थाहा छैन, यो त गाउँ रामेको नाति गाउँ त नभनौँ, ओरै हो यो, त्योमा यस्तो चिज पाइन्छ भनेर। अब हामीले बाइक यहीँ रोकेर माथि त्यहाँ चाहिँ ड्याम छ है। गुगल म्यापको अनुसार चाहिँ बाटोको छेउटी छ भन्थ्यो, तर हल्का हिँड्नुपर्ने रहेछ। ओके उता पनि जाने बाटो होला, के कर अब त्यस्तो। ल जाऊँ आइज, जाउँ जाउँ, माथिको मान्छे आइरहेछ। ल गाई जो हेर यहाँ बाटो यस्तो रहेछ, बाइक चाहिँ लग्न चाहिँ मिल्छ तर म लग्दैन। माथिदेखि कतातिर बाटो पनि जानु रहेछ, खनेको हो के हो। छिटो आन। अब हाम्रो चाहिँ हिँड्न माथि जाने ड्याममा जानेवाला छौँ। डह्रो भरिरहेछ क्या, हेर न जुत्ता अब योमा फस्छ कि यार। अन्त के गर्नु, यो धुनु पर्दैन, त्यस टक्कसँग पालिस गर्दै भइहाल्छ। उतातिर घर पनि छ क्या है, ड्याम चाहिँ माथि त्यो बढी पानी भएर तल पनि खसेर आला। त्यो चाहिँ महसुस गरेँ, मलाई त पहिरा लहर लाग्यो रामेको नाति। डुग्रे आइज छिटो छिटो आन छिटो डुग्रे है माथि छ। यो चाहिँ मान्छेले नै हालेर बनायो जस्तो लाग्यो है मलाई टक्कसँग। आज मुड फ्रेस भयो, फेल भएको कारणले नेपाली पनि लाग्छ जस्तो लागिरहेको थियो। दिदी ड्याम माथि छ हो। ल यो रेस्टुरेन्ट हो, हुन लाग्छ नि। अरे यहाँ रेस्टुरेन्ट पनि बन्न लाग्छ। ल ठिक छ।
होइन आफ्नो ब्याटिङको साइकल सिकाइदियो, फेरि पछिबाट झोला गइदियो।
हो र यहाँ चाहिँ मैले स्टोरीमा पनि देखाएको थिएँ दाइको रेस्टुरेन्ट बन्न लागेको रहेछ त। बबाल ठाउँ कहाँ भने यहाँ रहेछ। ल माडा होइन, this is dam. यतातिर पनि बबालै।
ग्रिन फरेस्ट जस्तै छ यार।
अनि यतातिर चाहिँ काम बनिरहेछ। पारीतिर जाऊँ न पहिला, मुटेर आउँ लाग्यो पारी गएर। यहाँनिर परसम्म रहेछ होइन नि दिजे भाइ छिटुक्रे। यतातिर के यो ढाक्ने त होला नि पछि। मैले कहाँ त देखाएको थिएँ यो माथिको ठाउँ
ग्रिन फरेस्ट यो ड्याम त ग्रिन फरेस्ट जस्तै छ त यार।
हो।
ग्रिन फरेस्ट छ नि आरे घरको।
पारीतिर हेर न बबाल खेत बड्डामा त्यो नि है। पारीतिर हेर न जसी हल्का परसम्म जानुपर्छ क्या। यतातिर उ भयो टक।
ऊबाट होला
ओए रामेको नाति यो तल के हो है, त्यो बस्ने हो, डेटिङ बस्ने।
डेटिङ बस्ने
ठिक छ ठिक छ।
होइन, यस्तो हो कि यस्तो होला कि मेरो आइडिया हिसाबले चाहिँ होइन, पछि पानी भर्यो भने मजाले यसको माथि आएर फोटो
ए फोटो खिच्ने यस्तो नि त रिक्स छ बड्डा, झुकेर तल गयो भने गयो गयो मलाई पौडी खेल्नु नआउन।
के त
पारीतिर मान्छेहरू पनि सोध्छौँ हामीले। अहिले चाहिँ यतातिर घुमिरहेको छौँ। पारीसम्म बाटो भयो भने त बबाले हुन्छ, किनभने माथि मन्दिर पनि छ क्या एउटा। हेर्न माथि नि मेरै गाउँको छेउछाउ यस्तो खतरा घुम्ने ठाउँ छ, मलाई थाहै छैन। थु रामेको नाति लालच छ म माथि,
लालच हो कि लालच हो
लालच थियो यो पनि। लौ जामु चाहिँ उहीँ परसम्म रहेछ त यो त।
त्यो पुरा घुमेर आउने परसम्म
ल साइको म
जखेरा तालको याद आयो यार मलाई।
जखेरा तालको, जखेरा ताल पनि यस्तै छ दिजे भाइ। त्यो बस पार्कभन्दा कति त पर छ ओ दिजे भाइ जखेरा ताल।
जखेरा तालमा
यतातिर चाहिँ पानी पनि आउन सक्छ है बर्खा मासमा।
लमीभन्दा 5 किलोमिटर टाढा, लमीभन्दा 5 किलोमिटर टाढा टाढा नि थियो कि जखेरा तालमा त्यो केही नबन्ने बेलामा सेम यस्तै थियो कि पुरा मन्दिर थियो, यस्तै थियो, बस ठाउँ थियो, केही थिएन।
हो मुट्न मिल्छ कि नै, वरपर मूल सुल त छैन। अब हाम्रो चाहिँ ओरै आइगयौँ है गाई चाहिँ, हेर टक्क।
माथि देख्ने ठाउँमा नगरेको फेरि
ल
5 रुपियाँ सामान लगाइदिलान्।
अब हिँड्दै हिँड्दै आइयो, अझै पर कट्टासम्म गइन्छ गइन्छ होइन, अलिक पछि फर्केर आइन्छ।
मलाई चिन्दैन भन्नु नि त।
ओइ उता पनि छैन क्या ठाउँ?
यो एकछिन गुगल म्याप खोलेर हेर्नु खोज्छ माथि गएर। माथि
छैन होला। ओ भयो फर्क्यौँ। अब योभन्दा अघि म हिँड्न सक्दैन किनभने आधीभन्दा ओहोर आइगयौँ हामीहरू। कहाँ हो? हाँ के हो? के ठाउँ देख्यो? ल
यसले उतै बसौँ भन्यो होइन, म एकछिन उता हेर्न आएको थिएँ।
होइन यार, जानुपर्छ माथि।
जानुपर्छ माथि।
ल मुस्कान बवाल ठाउँ रहेछ त यहाँ त। लौ हेर न यहाँ राम्रो यस्तो बवाल ठाउँ रहेछ बट्टा मैले मिस गर्न लागेको। हेर सी
मैले वडामा 25 केटा यो ठाउँ छ मात्र बस्ने ठाउँमा आकाशमा मुत्ने भनेर आएको थियो त्यहाँ।
यो खासमा मुत्ने भनेर आएको थियो गाइस। हेर यस्तो राम्रो ठाउँ मुत्छ यो राम्रो किन यस्तो ठाउँ मुत्ने तैँले।
यो के हो? ओइ कसको घर हो कि के हो यो? बस्ने ठाउँ कि घर हो यो?
ओ के हो है ठाउँ चाहिँ बबालै रहेछ है। हामी बाइक मैले उहीँ तल छोडेको छु। के हो दिजे भाइ, के रहेछ?
भाइ त्यो पूजा गर्छ क्या?
अँ पूजा गर्ने ठाउँ होला यो बटन। त्यही हो वरपरको सिन यस्तो छ है।
मलाई भाइ लिनु मन छैन।
ल जाम। ल गाइस फाइनली यहाँ पनि आइयो। अब पारीतिरको भ्यू देखाइदिन्छु म, खत्रै बन्छ जस्तो लागिरहेको छ मलाई ठाउँ। ल हाम्रो चाहिँ फर्किन्छ। ल अब हाम्रो चाहिँ यहाँदेखि फर्किनु पर्ने हुन्छ गाइस हो। अब यो पर्फेक्ट सबै बन्यो भने फेरि अर्कोचोटि आउँछु म है। कन्टेन्ट त झिक्नु पऱ्यो यहाँ।
कहिले बन्छ भनेपछि अनि सोधिसकेपछि बनिसकेपछि हामीलाई
ल ठिक छ। र रामेको नाति टक्क यतापट्टिको सिन, त्यहाँ चाहिँ गएर फोटो खिच्नको लागि होला सायद बनाएको। अनि यहाँ चाहिँ बनिरहेछ। त्यही हो बवाल त बवालै छ नि। योभन्दा माथि पनि भएको जस्तो लाग्छ मलाई।
जानु।
यहाँदेखि पारीतिरको त्यो धानको त्यो खेतको टक्क लेयर बनाएको छ त, त्यो बवाल देखिरहेको छ कि यहाँदेखि। मेरो त पसिनाको खाल निक्लिरहेको छ त बे, हेर त पसिना निक्लिएको हिँड्दै आइरहेछन् कस्तो हुन्थ्यो है। त्यही हो त्यो मुजी चाहिँ डुग्रेर गएको। अब आजको लागि यति, बाई बाई। यही ड्याम हेर्न आएको है। I hope video राम्रो लाग्यो होला। भिडियो राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गरिदिइहालौँ। Bye bye.